남자친구 있어요? 남자친구 있어요? 진짜? 거짓말 하면 안 돼요. 진짜 있어요? 어디 살아요 여기? 어디 살아요? Boyfriend छ अरे यार त्यसको।
अनि बुझेन होला के तिमी हजार नसोधेर।
남자친구 있어요 भनेको 있어요 भने किन बुझ्दैन?
हामीले जस्तै सम्झेको याद पनि थियो।
अनि मा जस बजारतिर छिर्यो भने चाहिँ नेपाली दिदीहरू, नेपाली बहिनीहरू, स्टुडेन्ट भिसामा आउनेहरू धेरै भेटिन्छ क्या खिमेमा। सो रमाइलो हुन्छ, पसलहरू गयो। ओ नमस्ते दिदी, हामीले त खोज्दा खोज्दा नभेटाएर उता गयो अनि किन्ने हो आजलाई, अब अर्कोचोटि आउँदा किनिन्छ। हाम्रो दिदीको पसल हिमाल नेपाली मार्ट। 안녕하세요. 이거 뭐예요?
치킨, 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 치킨.
키치? 치킨?
예.
얼마 맛있어요?
켄터키. 당연히 맛있죠.
얼마예요?
13,000원.
13,000원.
한 마리 13,000.
Hello guys, final welcome back my another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। सो म त सन्चै आरामै भन्दा पनि धेरै खुसी छु होइन भाइ। आमामा लास्टै खुसी छु म चाहिँ। अगाडि आउँछ र भाइ, अगाडि आउँछ क्या। सो फर्स्ट टाइम मेरो भिडियो होइन टिकटकमा भाइरल। अहिले तिनवटा मैले चाहिँ अनि समय अब भ्लग बनाउने टाइममा भ्लग बनाइरहेको हुन्छ, अनि बेला बेलामा चाहिँ कोरिया भएको घटनाहरू, अब काल्पनिक घटनाहरूलाई चाहिँ यसो देखाउने नजरले चाहिँ टिकटकमा भिडियो बनाएर हालेको थिएँ। अहिलेसम्म तिनवटा भिडियो हालेँ होइन, तिनवटा भिडियोमा तिनटै भिडियो भाइरल भएछ। सो हजुरहरूले चाहिँ यति माया गरिदिनु भएको छ अनि सपोर्ट लाइक गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरू बिना त होइन, तपाईँहरू नभए मेरो त अर्थै छैन, त्यही भएर सबै मेरो सबै प्राणै भनेको तपाईँ हो सबैजना होइन। यस्तै माया गर्दै जानु होला होइन। म पनि यस्तै कोरियामा रियल हुने रियल घटनाहरूलाई चाहिँ भिडियो मार्फत देखाउने होइन, कसैलाई जानकारी गराउने, अनि कसैमा अन्याय भएछ भने यो देखिसकेपछि यस्तो नहोस् भन्ने खालको होइन, एउटा कन्टेन्ट खालको म बेला बेला बनाइरहेको हुन्छु समय निकालेर होइन, छुट्टी हुँदा। अब सधैँ त निकाल्ने भ्याइँदैन, किन भन्दा शनिबारको दिन होइन गाह्रै हुन्छ हो कि नै। अब एक दिन छुट्टी हुन्छ, त्यो दिन अनि पढ्न गइन्छ। सो समय हुँदा चाहिँ म बनाएर दिने प्रयास गर्ने छु। तर लास्टै खुसी छु म होइन, हजुरहरूले यस्तो माया गरिदिनु भयो अनि फलो गरिदिनु भएको छ, यस्तै टिकटकमा यस्तै सपोर्ट। अब थाहा छ मलाई तपाईँले युट्युबमा नि सपोर्ट गरिरहनु भएको छ, अब टिकटकमा जति सपोर्ट अब युट्युबमा नि गर्नुहुन्छ होइन एक दिन। सो के भन्न चाहन्छु भाइ, हाम्रो क्यामराम्यान मेरो टिकटकको फेरि क्यामराम्यान उनै हो होइन, केही भन
के भन्नु, ठिकै छ।
भन न, आवाज आउँछ क्या अलि त।
सपोर्ट गर, प्यार गर, माया गर, त्यही हो।
प्यार गर माया गर। सो ऊ चाहिँ मेरो क्यामराम्यान हो होइन। सो अब पर्सनल अलि एक्लै भिडियो बनाउँदा गाह्रो, ऊ रुममेट पनि हो मेरो भाइ। अनि त्यसपछि म तिमीले जिग्री सबै हो क्या मेरो, ऊ चाहिँ जिग्री सिग्री।
चिग्री पनि भनौँ।
अनि उसले भन्छ जहिले नि तिमीले भिडियो बनाऊ, कन्टेन्ट निकाल, म क्यामराम्यान जस्तो नि गरिदिन्छु भन्छ होइन। सो यतिको सपोर्टिभ चाहिँ हुनुपर्छ। अहिले चाहिँ मलाई जता कतिवटा सबैले सपोर्ट गर्नुभयो, सो एकदम खुसी लागिरहेछ। सो त्यही भएर मैले नि खतरा कन्टेन्ट चाहिँ हजुरमाथि डेलिभरी गर्ने प्रयास गर्ने नै छु। सो अनि आज चाहिँ हामी फेरि आज छुट्टी छ नि त होइन, आइतबार छुट्टी हुन्छ। सो आज फेरि हामी क्लास 1-2 हप्तापछि क्लास जाँदैछौँ होइन। गत हप्ता चाहिँ छुट्टी थियो, अब यो हप्ता जाँदैछौँ। आज चिसो चिसो मौसम छ भनेर धन्न सर्ट त लगाएको थियो होइन, चिसो मौसम छैन होला घाम छ भनेर मैले चाहिँ खासमा सर्ट अझै हाफ टाँक खोलेर हिँडेको, जाडो भएर फेरि टाँक लगाएँ होइन। जेस कोरियामा चाहिँ होइन अहिले किन यस्तो भइरहेछ है, ओए पानी छिट्छ ए कोरियामा यस्तो छ पुरै यो पानी पानी फेकिरह। यो चाहिँ यहाँ पानी ढलको पानी हो के हो, अब सफा पानी त सफै आयो है यहाँ त भाइ, यस्तो पानी फुटेछ यहाँ आहा होइन। अब यहाँ अब अहिले बिहान आउँदा यस्तो, साँझ आउँदाखेरि पानी छैन। कहाँ उता हो र? मलाई होइन क्लासमा निन्द्रा लाएर हैरान छ
मलाई जति निन्द्रा लाग्दैन झन् कसैलाई।
भाइ। कतिको बुझ्छौ तिमीले? नडाटी भन त, सबै बुझ्छौ तिमीले जीवन भाइ?
हाम्रो त बुझिन्छ नि सबै। केही बुझ्दैन हो के, म त केही होइन, म त्यस्तो राम्रोसँगले बोलेको के बुझ्दैनौ?
यादव भाइले
म त काका पढ्छु, काकामा सबै बुझिन्छ।
ए मैले कस्तो यस्तो छ क्या भाइ, मेरो के छ भने होइन, मैले बुझ्छु होइन, जबसम्म भोटेले भन्छ, भोटेले भन्दासम्म सबै बुझिरहेको हुन्छु के।
भन त।
अब भोटेले भनेर भ्याइयो नि, अब त्यसपछि के बुझ्ने थाहै छैन कि त्यो वर्ड के भनेको, मलाई त मिनिङ थाहा भएन नि त।
छेउकोलाई सोध्नु पर्दैन।
छेउमा केटी छ, त्यो केलाई सोध्ने त, त्यो बोल्दै बोल्दै नै मैले कति सोध्ने हो त्यसलाई जतिखेर पनि।
त्यो एकजना मात्र हो त्यो क्लासमा।
केटी एउटामा त राम्री थियो नि तर, अनि गाह्रो त्यही छ कि अब त्यसले भन्दासम्म सबै जाने हो होइन, अब त्यसले बन्द गर्यो नि भ्याइयो भाइ।
सबै भ्याइयो।
त्यो खुले होइन, उहाँ किन्नुपर्छ नि, ऊ त्यहाँ जानुपर्छ नि। सो आजको पढाइ पनि केही बुझे भए त केही बुझेन मैले।
अनि किन 4 लेभल कटाएको त फेरि? एक लेभलमा बस्नु पर्ने।
अब ए बा त्यो म पढ्ने ठाउँमा भाइ होइन, एउटाको छ लेभलको तयारी गरेछन् क्या तिनीहरूले, यो ग्रुप परे आमामा, ओ ग्रुप त 3 जना कि 4 जनाको छ त्यहाँ।
चारमा अझै त्यतिको है।
अँ त्यति टाइम टाइम त्यो रिभिजन गरिरहन् कि तिनीहरूले, अनि मार्क्समा आफूलाई मेसै पाइन्न। के हो?
मान्छे त
अँ
अघि
गणेश त यहीँ आयो त फेरि
ओ दाइ
कहाँ
कता हो फेरि?
हामीलाई भन्नु तपाईँ यहीँ आउनुभएछ त फेरि कहाँ हो त हामीलाई
म यहाँ पाउनु किमे जानु पर्यो भनेर आएको कि।
किन हो?
कता हो?
भेट्ने मान्छे आइरहेछन् भित्र,
अँ को आएर?
गाउँको मान्छे आइरहेछन् कि भित्र कुरा गर्दैछन्।
ए सालीहरू त होइन
त्यो भित्रको कुरा गर्दैछन्, मैले देखेको छैन।
हो? ए दाइसित भेट्न जाउँ न हामी हो होइन फेरि। ओहो मेरो दाजु दर्शन दाजु,
कहाँ छ कान्छो हो?
हाम्रो के छ दाजु? सन्चबार हुन्छ, खाना खाँदै हो, सन्चबारै हुन्छ, पढ्यो भइयो नि।
पढाइ भ्याउ।
कहाँ त तपाईँ हामीलाई काम हराएर नि तपाईँ फेरि यहाँ आइसक्नु भएछ त, चाँडै आउनुभएछ।
के लिनु माने खान्छ?
जाउँ फेरि, अब फर्किने होला नि।
एकछिन काम छ, मेरा सालीहरू आएको छन्, मानिस।
हँ ए सालीहरू हो। ल फेरि हामी अब कति टाइम लाग्छ, फोन सोन गरौँ न म्यासेज। अँ यसो हजुरलाई भेट्न आएको थिएँ, यत्तिकै काम थिएन, अब बिजी हुनुहुनेछ, ठिक छ, फेरि म आउँछु नि त काम। ल हस् त दाइ, जाउँ जाउँ जाउँ। विदेशको ठाउँमा केटी भनेपछि केटाहरूको त माया कसम निन्द्रा सिन्द्रा
आफ्नो भन कि हामी त शुद्ध छ, हामी हेरेको पनि छैन कस्तो छ के कस्तो छ।
को
अनि
त्यहाँ म गएर भित्र गएर दाइलाई भेटेँ कि नै, केटीलाई हेरेन नि।
ए त्यहीको लागि गएको थियो, तिमी भित्र कि गएको थिएन त्यो भन न।
त्यो तिम्रो त्यही हो कि नियतै तिम्रो त्यही हो कि।
अनि दाइले अब सालीहरू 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 भन्थ्यो के अरे, हेरौँ भनेको हेरियो भ्याइयो त अब।
अलि राम्रोसित व्याख्या गरेर सम्झाइदिएको त, जीवन राम्रोसित व्याख्या गरेर।
उता गाडी आउँदैछ अहिले उडाउँछ क्या। अलि उता जाउँ न
जीवनलाई केही सम्झाउनु। ओए कस्तो दामी बाइक लिएर हिँड्नु यार। कहिले हो भाइ बाइक चढ्ने? डुको कस्तो कलर चाहिँ कस्तो राम्रो थियो क्या। जाम न आऊ
उसले
भाइ, हामीले कहिले किन्ने हो बाइक? यहाँ कहिले चढिन्छ बाइक?
गयो नेपाल गएर, नेपाल गए बित्तिकै किन्ने हो कि यहाँ के के किन्छु यहाँ
हँ यहाँ नकिन्ने? यहाँ किन म जाने नि खिमीमा 3 बाई तिर्पल रोडमा।
त्यो उमा जान्छ होला नि उता आराम माथितिर।
आराम खिमे आउँदाखेरि 3 बाई तिर्पल रोड आउने, अनि बुसान घुमेर आउँदा तिर्पल रोड, उति मागे बुसान पुग्दासम्म एक महिनाको सेलेरी जान्थ्यो होला भाइ। अँ तिर्पल रोड जाने त गइहाल्छ नि क्यान्सल होइन, पुरै बुसान पुगेर होटलमा बस्दाखेरि होटलमा बिल आउँथ्यो एकैचोटि ट्राफिक रुलको। सो अहिले चाहिँ हामी सिजाङमा छौँ। ओ भिड त फेरि यस्तो छ कि मान्छेहरू पसलहरू त होइन। बजार आएपछि भाइ ओ यहाँ चाहिँ एउटा भियतनामको केटी थियो नि एउटा, कस्तो राम्रो लाग्यो मलाई फेरि। माथि कस्तो तिमी जस्तो काली नै गोरी तिमी जस्तै लाग्छ क्या त्यो केटी।
त्यो काली
कस्तो राम्रो राम्रो केटीहरू छन्, राम्रो राम्रो केटीहरू छन् क्या।
यहाँनिर भएको कहाँनिर पो थियो त्यो तल्लोमा
यत्नै कता थियो क्या अस्ति सामान ऊ त्यहाँ थियो क्या। अनि त्यहाँ कोरियामा फेरि अङ्कलमाले होइन लेस्बियन भन्लान् फेरि हामीलाई फेरि।
के भन्छ त?
के भन्लान् फेरि। हो यो कस्तो राम्रो छ क्या। अँ के हो यहाँ छ त यो अहिले आउँदा त्यो यो कति राम्रो लाग्छ कि मलाई यो केटी। अहिले आएर कुरा गर्नुपर्छ है। हो राम्री छ नि होइन।
आइदिने
जीवन म जीवन भाइ जस्तो ह्यान्डसम भएको भए नि कुरा गर्थेँ क्या।
ह्यान्डसम के नआउँदो नआउँदो
हो के जीवन भाइ जस्तो नि तिमी त मलाई ठ्याक्कै भियतनामी जस्तो देखिन्छौ के भाइ। हो तिमी जस्तो भए त नि ट्याक्कै हो के। ओ ल भाइ मासु खा लैजाने हो।
मासु लाने
मासुले जानुस्।
काम हुन्न त
अरू केही त्यति मात्रै?
아, 이거 몰라.
तिमी आफ्नो भन के, आफ्नो
다른 데 몰라.
ओटी हुन्न कि यो त लान्छ होला कि
आफ्नो भन। ओटी हप्तामा एक दिन पनि हुन्न, आफ्नो भन, मेरो हुन्छ सधैँ।
के लाने हो कि मासु?
ओटी नै हुन्न कि यस्तो लान्छ होला कि।
아, 이 친구.
छिन्नु छिन्नु।
आज मासु लैन हामीले, आज नलाने मासु। अब काम खाने यिनी हुन् मासु चिकन।
मुसलमान अलिकति
हामीले कुरा गरेको बुझ्नुभयो?
मुसलमान अलिकति छ।
말 몰라. 오케이. 바이바이.
By by.
यहाँ चाहिँ पुरै मासु मासु छ। हाम्रो कति राम्रो राम्रो छन् दिदीहरू।
아, 하리 하리.
예쁜 예쁜 이거 여자들의 남자친구 있어요?
응. 에?
여자들의 남자친구 있어요?
아, 아니요.
없어요?
그지 여자는 남자친구 있어? 여자는 남자친구 없어.
자, 싫은 거예요? 그럼 이야기해 주세요.
아, 저런 거요. 아, 오케이. 나중에 물어봐. 오케이.
언제?
아, 누나한테도 남자친구 없어요.
안녕하세요.
남자친구 없어요. 아니요, 여자니까.
ल बहिनी अहिले आउँछौँ हामी यता। बाई। जे यस्तो रमाइलो, यतिको रमाइलो चाहिँ गर्नुपर्छ होइन। 안녕하세요. 안녕하세요. 이거 뭐예요?
치킨, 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 치킨.
김치? 아, 치킨?
예.
얼마? 맛있어요?
켄터키. 당연히 맛있죠.
얼마예요?
13,000원.
13,000원.
한 마리 13,000원.
아, 나중에 올까요? 감사합니다.
맥주 한 주, 맥주 한 주, 소주 한 주.
아, 소주? 여기 소주도 받아요?
아니요.
아니요. 예.
एउटा
बहिनी उस लसुन देऊ न, लसुन त हो त हो, त्यही लाने, त्यही मात्र, अरू केही?
कति लाने त्यति नै लाने पुरै।
यति मात्रै? यति मात्रै?
कति हो यसको?
अनि
ए कति हो बहिनी, कति हो? अरू?
प्याज
ए अँ, प्याज पनि देऊ त,
अनि के भनेको
लेखेर ल्याउनु पर्दैन?
फोन गरेर सोध।
चना, के चना
चना उस देऊ, भिजाएर दिनेवाला चना देऊ न। यहीँ राखौँ फेरि
कस्तो भिजाएर दिनेवाला फेरि
खाने। यहीँ न भाइ, भिजाएर रातो चना भनेको यहीँ। अँ यो त उसमा लाउँ है एउटा, अझ एउटा त्यो ग्रुपमा खाँदा हुन्थ्यो।
होइन, कुरोमा त हो।
यो ग्रुप होइन, यो पर्सनल हो दाइलाई।
कसले?
कतै बोक्यो होला नि।
जिरा धुलोको सबै छ नि त नि।
कस्तो हेर्दै त्यहीँ बसिरहेको।
ल ल भयो भयो, ल हिसाब गरिदियो बहिनी, यति नै हो।
अरू केही सम्झ है भरे फेरि।
15, 19 भयो।
धन्यवाद। ल भाइ देऊ कार्ड।
धन्यवाद होइन, कहाँ दिनु
बहिनी उसके हाम्रो आइसा दिदीले पसल खोल्नु भने कतापट्टि हो?
यता अगाडि सिधै जानु।
यता हो। ए
तल तल लान्छ र
यता उल्टे गइएछ त के भन्ने। ल कुरा गर्ने हो के, गफ हान्ने, आउन सब्सक्राइबर बढाउने, सबैसँग जुट्टी हुनु पर्यो नि। तिमी पो बोल्न डराउँछौ। आऊ म कुरा गर्छु। अँ काजु त यहीँदेखि किन्ने हो। 안녕하세요. 이거 좀 주세요. 이거 얼마예요?
한 개에 5,000원.
두 개 주세요.
ठुलो खालको किन न।
또 होइन दाइलाई।
कति अरे के हो
남자친구 있어요? 남자친구 있어요?
पसलमा सामान चोर्छ।
진짜? 거짓말 하면 안 돼요. 진짜 있어요? 어디 살아요, 여기? 어디 살아요?
नाम्दा
कुरा लौ यो राख, यो छोपेर राखिदियो।
यत्रो सामान किनेर नाम्दा
अँ भन्छ त, छ भन्छ, कुरै मिलेन। राख त।
नभए पनि छ भनिहाल्छ नि यो मान्छे बेचारै त।
वा भेजै हान्छ यार भाइ।
सामान चाहिँ किन्नु परेको छैन, सामान चाहिँ किन्नु परेको
बोयफ्रेन्ड छ अरे यार त्यसको।
बुझेन होला के तिमी हजारमा सोधेको।
남자친구 있어요 भनेको 있어요 भने किन बुझ्दैन?
जस्तो सम्झेको याद बुझेन।
अनि सबै तिमी जस्तो नपढेका त हुन्नन् नि।
आफ्नो क्लासमा म टपर हुँ।
को?
आफ्नो क्लासमा।
ए तिमी? आमामा खायो कोरी खान्छ क्या अब यो? छैन होला। जस बजारतिर छिर्यो भने चाहिँ नेपाली दिदीहरू, नेपाली बहिनीहरू, स्टुडेन्ट भिसामा आउनेहरू धेरै भेटिन्छ क्या खिमेमा। सो रमाइलो हुन्छ, पसलहरू गयो। हामी चाहिँ खिमे नर्मल्ली प्रत्येक हप्ता आइरहेको छौँ, सो त्यही भएर चाहिँ नेपाली पसलमै सपिङ गरेर आउँछौँ।
ए बा कोरियन भाषा त धेरै जाने भाइले आजभोलि। त्यो केटी लजाइ यार, त्यो क्यामेरा न अर्कोचोटि अहिले क्यामेरा अफ गरेर अन गरेर गएँ नि, अर्कोचोटि क्यामेरा अफ गरेर जान्छु म ढुक्क हो। न सामान नचाहिए पनि किन्छु।
नगरे नराख खै कहाँ किन्ने
पढ्छु कि
यही
पढ्छु तिमी
पट्टिन्छु क्या अब। म त राम्रो हो नि, ह्यान्डसम होइन र?
म आफै
भाइ यहाँ आउने अब यही किन भाइ?
यहाँ कहाँ किन्ने
बरु जीवन ट्राई गरेको जीवनसँग पढ्छु कि।
मास्क किन्ने?
अब मार्क्स त अघि नै दिएँ त क्यास। अब अघि
होइन होइन।
अहिले चाहिँ पानी पऱ्यो फेरि फर्किँदाखेरि होइन, देख्न सक्नुहुन्छ बाटैभरि चिसो चिसो छ। धन्न हामी गाडीबाट चढ्ने बेलामा चाहिँ, झर्ने बेलामा चाहिँ नपरेर भिजेन। ओ ए क्यादामी गाडी गयो है। तर गाडी जबसम्म उमेर छ तबसम्म त यहाँको जस्तो मोज त फेरि कहीँ छैन है, सबै चिजको रमाइलो छ क्या। सो यो चाहिँ स्ट्रबेरी हाम्रो यादव भाइको डाइट होइन। त्यो यता त पुकुल्ल भयो त, पुकुले मेरी पुकुली भने जान्छ कि नै, पुकुली माया भने जस्तै हाम्रो यादव भाइ फेरि आजभोलि पुरै दह्रो फ्रुटसुट खान्छ। यतिलाई कति 7000 हो भाइ? यतिलाई चाहिँ 7000 हो नेपाली 700 रुपियाँ चाहिँ यसमा यो स्ट्रबेरी होइन। लास्ट महँगो छ है, महँगो। हुन त हाम्रो भाइले फेरि पैसा पनि धेरै छाप्छ, 30 लाख 35 लाख, त्यही भएर होइन, त्यही भएर नि धेरै खान्छ। सो अब मैले त किन्दिनँ, अब भाइले ल्याएको खाने हो मैले चाहिँ होइन। अब मेरो सेलेरी पनि थोरै आउँछ नि त, जसको सेलेरी धेरै आउँछ त्यसले खर्च गर्ने हो कि नै। र यस्तै भएर रुटिन चलिरहेको छ हाम्रो चाहिँ। ए चिसो चिसो, अघि दिउँसो गर्मी भएको थियो, अहिले चाहिँ अलिक चिसै भयो है, पानी परेर चिसो चिसो पऱ्यो। अब होस्टेल पनि आइयो होइन, हरियाली कस्तो राम्रो देखिन्छ यार अहिले होइन, पहिला यो पात झरेर कस्तो थियो। सो अब चाहिँ साँझ गएर टक्क लाएर रुममा भाइले बिहानै पकाएको खाना अरे सबै। सो अब गएर खाना खाने अनि रुम सफा गर्ने, सुत्ने हो। सो यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सधैँ यस्तै माया ममता गर्दै जानु भएको छ, यस्तै माया ममता गर्दै जानु होला भन्न चाहन्छु म। अनि अर्को ब्लगमा फेरि भेटौँला, त्यति बेलासम्मको लागि बाई गाइज। अब यो महँगो स्ट्रबेरी खाइन्छ, आजै खाने होला खोलेर। So bye guys, love you Nepal,